Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
लामो समयदेखि विवादित क्षेत्रमध्ये कश्मीर संसारको थोरै त्यस्तो ठाउँमा पर्छ जसको समाधान भारत र पाकिस्तानका लागि कदापि सहज रहेन। अन्यलको अन्त्य आह्वान गर्दै नरेन्द्र मोदी सरकारले भारतीय संविधानको धारा 370 खारेज गर्यो। निर्णयसँगै कश्मीरको स्वायत्तता अन्त्य भएको छ। कश्मीरी जनता सामु अब तीन विकल्प उपलब्ध छन्। पहिलो, भारतको सर्वोच्च अदालतको सरकारी घोषणा विरुद्ध मुद्दा लड्ने। दोस्रो, केन्द्र सरकारको निर्णय स्वीकार्दै मूलधारमा मिसिने। यसबारे कश्मीरभित्र र बाहिर मत विभाजित छ। तेस्रो, कश्मीरमा आन्दोलन गर्ने, जसको तुलना सम्भवतः वेस्ट ब्याकसँग गरिनेछ। यस्तो सम्भावना नकार्न सकिन्न। 7 दशक यता कश्मीरले आत्मनिर्णयको अधिकार प्राप्त गर्न नसकेकाले यी तीन विकल्पबीच जनता रुमेलिन बाध्य हुनेछन्। मोदी सरकारले कश्मीर सम्बन्धमा निर्णय जसरी गर्यो त्यसमा केही सन्देश र संकेत निहित छ। मोदीको पछिल्लो कदम धर्मनिरपेक्षतामाथिको प्रहार हो। यस कदममा हाबी हिन्दुत्वको राजनीति दक्षिण एसियाली राष्ट्रमा फैलिने सम्भावना छ। दशकौंदेखि कश्मीरमा बलशाली द्वन्द्वले द्विपक्षीय वा बहुपक्षीय प्रसारलाई निस्तेज तुल्याएको इतिहास छ। कश्मीरमा हाबी द्वन्द्वको जड दक्षिण एसियाको आधुनिक राज्य निर्माणसँग जोडिएको छ। भारत स्वतन्त्र हुने ताका स्वतन्त्रताको नेतृत्व गरेका नेताहरू नयाँ भारतलाई मूलत बहुल धार्मिक सांस्कृतिक नागरिक राज्य बनाउन चाहन्थे। उता पाकिस्तानको जन्म एकल धर्मलाई बढावा दिने राज्यको रूपमा भयो। कश्मीरमा मुसलमानको बाहुल्य रहेकाले भारतका लागि यो क्षेत्र धर्मनिरपेक्षताको साख जोगाउन महत्त्वपूर्ण माध्यम थियो। पाकिस्तान दक्षिण एसियाका मुसलमानका लागि बनेकोले उसले कश्मीरमाथिको दाबीलाई स्वाभाविक ठानेको थियो। सन् 1971मा जब बङ्गलादेश स्वतन्त्र राष्ट्र बन्यो, धर्मको आडमा मात्र पाकिस्तानले कश्मीरमा दाबी कायम राख्ने आधार गुमायो। त्यसपछि सहधर्मका आधारमा पाकिस्तानले कश्मीरमाथि दाबी गरिरह्यो। उपनिवेशकालीन प्रशासन भारतीय महाद्वीपबाट निस्कने क्रममा भारतीय सङ्घमा दुई किसिमका राज्य जोडिएका थिए। एक थरी राज्य उपनिवेश प्रशासनबाट प्रत्यक्ष रूपमा शासित थिए। ती राज्यहरू बेलायती साम्राज्यको संरक्षण थिए। अर्का थरी नाम मात्रले स्वतन्त्र थिए। ती राज्यहरू निप्रयोग्य राज्य प्रिस्लेस स्टेटका रूपमा चिनिन्थे। निप्ययोग्य राज्यमा स्थानीय राजाले शासन गरे पनि बेलायती राजलाई भारतीय महाद्वीपको उच्चतम शक्तिको रूपमा स्वीकारिन्थ्यो। त्यस ताकाका महाराजा हरिसिंहको शासनमा कश्मीर पनि निप्ययोग्य राज्यमध्ये एक थियो। सिंहको नेतृत्वमा कश्मीरले भारत वा पाकिस्तानसँग नगाभिने अडान लियो। त्यही समयदेखि कश्मीरमा दुवै राष्ट्रको दाबी रह्यो। भाजपा र राष्ट्रिय स्वयंसेवक संघका कार्यकर्ताबीच कश्मीरको ऐतिहासिक रूपान्तरणबारे खास किसिमको भाष्य हाबी छ। 14औं 15औं शताब्दीदेखि कश्मीरबाट हिन्दू विस्थापित हुन थाले। मुसलमानले त्यसको नेतृत्व गरे। हिन्दूलाई जबरजस्ती विस्थापित गरिरहँदा उनीहरूका धार्मिक प्रतीकमाथि समेत प्रहार गरियो। कतिपय अवस्थामा नि नष्ट गरिए। जोना राजले राखेको लगतको आधारमा कट्टरपन्थी हिन्दू यस्ता मान्यता राख्छन्। कश्मीरमा मुसलमानको उदयको समय जोना राजा कष्टपूर्वक त्यही बसे। जोना राजाले कथ्यलाई मानक बनाउँदै करिब 5 शताब्दीदेखि मुसलमानले हिन्दूलाई केवल उत्पीडन दिएको भाष्य आरएसएस कार्यकर्तामाझ लोकप्रिय छ। मध्यकालीन कश्मीरदेखि वर्तमानसम्म हिन्दूमाथि उत्पीडन भएको भाष्य हिन्दुत्वको राजनीति गर्नेहरूलाई पुस्ता पुस्ता सर्दै गयो। सन् 1990मा जब कश्मीरी पण्डितहरू त्यहाँबाट भाग्न बाध्य भए, यो भाष्यमा नुनचुक थपियो। हिन्दूमाथि दमन भएका नयाँ कथ्य चर्चिए। कश्मीरमा हिन्दूले पुनः शासन गर्न पाउनुपर्छ भन्नेमा उनीहरू दृढ रहे। मोदी सरकारको नजरमा कश्मीरमा मुसलमानहरूको बहुल्य छ। राज्यको शासन सत्तामा समेत उनीहरूको पकड छ। भाजपालाई यी वास्तविकता सहज थिएन, त्यसैले 370 को खोजी भयो। धर्मनिरपेक्षता परास्त भयो। यसको गहिरो असर भारतको आन्तरिक राजनीति मात्र होइन, विदेश नीतिमा समेत पर्ने निश्चित प्राय छ। धर्मनिरपेक्षतालाई कमजोर बनाउनु भारतीय संघीयतामाथि प्रहार गर्नु हो। प्रारम्भमा भारतमा संघीयताले त्यस्तो भाषिक राज्यहरूको कल्पना गर्यो जहाँ फरक धर्मावलम्बीहरू समेत थिए। भिन्न भाषा संघीयताको जग भएकाले विभिन्न राज्यमा धार्मिक बहुल्यताले समेत बढावा पाएको थियो। कश्मीरमा त झन विशिष्ट स्वायत्त सहितहरूको सङ्घीयता थियो। कश्मीरलाई दिल्लीले कहिल्यै बलियो हुन दिएन। सन् 1952मा शेख मोहम्मद अब्दुल्ला जम्मू कश्मीरका लागि निर्वाचित भएपछि राज्यको स्वायत्ततालाई भारतीय संवैधानिक व्यवस्थाभित्र प्रारम्भदेखि नै बलियो बनाए। तर दिल्लीले उनलाई पदबाट निष्कासित र पुनर्स्थापित गर्ने काम पटक पटक गर्यो। दिल्लीले आफू अनुकूल अन्य नेतालाई बढुवा दिन खोजे पनि शेख अब्दुल्ला कश्मीरी राजनीतिको केन्द्रमा रहिरहे। सन् 1982मा उनको मृत्युपछि केन्द्र सरकारले उनका पुत्र फारूक अब्दुल्लालाई च्याप्यो। सन् 1983मा उनी निर्वाचन मार्फत शासनमा आए, तर उनका कार्यकाल प्रारम्भदेखि नै अशान्त रह्यो। दिल्लीले उनलाई गोटीको रूपमा प्रयोग गरियो, शक्तिबाट बर्खास्त समेत गर्यो, पुनः सत्तामा ल्यायो। सन् 1987को चुनावमा उनले कंग्रेससँग शक्ति साझेदारीमा सम्झौता गरेर सत्तामा आए। मतदान आधारभूत रूपमा सम्झौता परास्त हुने र राज्यका निर्वाचित नेताहरूलाई केन्द्रले नचाहने कार्यबाट स्थानीय आजित भए। केन्द्रप्रति उनीहरूको विश्वास मात्र टुटेन, विद्यमान व्यवस्थाप्रति जनगणको मोहभङ्ग भयो। सन् 1989मा जनगणको ठूलो लप्काले हतियार उठाए। त्यतिबेला प्रारम्भ भएको जातीय धार्मिक युद्ध आजसम्म जारी छ। कश्मीरी जनगणले मोदीले सरकारको पछिल्लो निर्णयलाई स्थानीय माथि लादिएको जातीय धार्मिक राज ठान्ने सम्भावना प्रचुर छ। अर्थात् उनीहरूको सङ्घीय स्वायत्ततामाथि हिन्दूको प्रहार। हिन्दुत्वको राजनीतिमा सैन्य उन्माद समेत हावी छ। सैन्य उन्मादका आन्तरिक र बाह्य दुवै पाटा छन्। मोदी सरकारलाई ज्ञात छ पछिल्लो निर्णयले कश्मीरमा हिंसा भड्किन सक्छ, त्यसैले कश्मीरलाई सैन्य निगरानीमा राखिएको छ। प्रत्यक्ष परोक्ष रूपमा सैन्य नियन्त्रणमा लामो कालसम्म रहन सक्छ। विकेन्द्रीकृत शासन पद्धति र धर्मनिरपेक्षता विरुद्ध केन्द्र सरकारले बल प्रयोग गर्न थालेको धेरै भयो। सन् 1980को दशकदेखि नै स्थिति खस्कँदो छ। धर्मनिरपेक्षता र सङ्घीयता आवरणमा मात्र सीमित हुँदै गए। सन् 1984को सिख नरसंहारलाई नै हेरौँ। अकाली दलले पन्जाबमा थप स्वायत्तता माग गर्दै आन्दोलन सुरु गर्यो। तत्कालीन काङ्ग्रेस सरकारले त्यसलाई अलगवाद ठान्यो। सिखको मागलाई पूर्णता अस्वीकार गर्यो। विकेन्द्रीकृत राज्यको मागलाई पुनः अस्वीकार गर्दा सिखले खालिस्तानको माग अघि सारे। आन्दोलनले गति लियो, अलग राज्यको माग पञ्चन फैलियो। प्रति उत्तरमा इन्दिरा गान्धीको सरकारले सिखलाई छानी छानी मार्न थाल्यो। पन्जाब र दिल्ली युद्ध क्षेत्रमा परिणत भए। अलग राज्यको मागलाई केन्द्रमा धार्मिक विवाद आयो। केन्द्रले ठूलो संख्यामा सिखहरू मार्यो। बदलामा उनीहरूले तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या गरे। संघीय राज्यलाई बलियो बनाउने मागसँगै धार्मिक अल्पसंख्यकको पन्जाबमा मात्रै नभएर भारतभित्र र बाहिर असुरक्षित महसुस गर्न थाले। सामुदायिक हिंसाको सिलसिला पन्जाबमा मात्र सीमित रहेन। दक्षिणतर्फ त्यो तमिलनाडु र श्रीलङ्कासम्म फैलियो। उत्तर पश्चिमतर्फ कश्मीर र पाकिस्तानसम्म। सैन्य राजनीतिले दक्षिण एसियालाई यसरी गाँज्यो कि भारतभित्र सामुदायिक हिंसा राजनीतिको केन्द्रमा रह्यो। भारत बाहिर मालदिप्समा रचिएको कुलाई भारतले समर्थन गर्यो। श्रीलङ्कामा तमिलसँग बढी चलखेल गरेकै पृष्ठभूमिमा तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको हत्या भयो। एक दशक बित्दा नबित्दै कश्मीरलाई लिएर पाकिस्तानीसँग पुनः अर्को युद्ध छेडियो। भारतभित्र र बाहिर फैलिएको हिंसात्मक राजनीतिले मूलत साम्प्रदायिक विद्वेष बढायो। लोकतन्त्रको आवरणमा अधिनायकवादलाई मोदी सरकारले बढावा दिँदै आएको छ। विविध पद्धति र व्यवस्थामा निहित मूल्य मान्यता केही होइन। मोदी नै सर्वेसर्वा हो। सबै समस्याको समाधान उनीसँग छ। कश्मीरको भविष्य पनि पछिल्लो कार्यशैलीले यस्तो अधिनायकवादी राजतर्फ इङ्गित गर्छ। मोदी सरकारले जम्मू कश्मीरलाई लद्दाखबाट अलगाउँदै केन्द्रबाट शासित हुने निर्देशन दिइरहँदा कश्मीरमा कर्फ्यूसँगै इन्टरनेट, फोन र सञ्चारका अन्य माध्यम अवरुद्ध गरियो। राज्यका मुख्यमन्त्री, राज्यसभाका अन्य मन्त्री र नेताहरूलाई नजरबन्दमा राखिए। सम्पूर्ण राज्यलाई सैन्य नियन्त्रणमा लिइयो। संवैधानिक कु त्यस्तो राज्य विरुद्ध भयो जसले दशकौंदेखि विशिष्ट संवैधानिक प्रकारको उपयोग गरिरहेको थियो। दुई तहको संवैधानिक व्यवस्थाबाट कश्मीरको राज सञ्चालित थियो। केन्द्रीय सरकारको मातहत सेना, संचार, सिमाना र विदेश नीति पर्यो। राज्य सञ्चालन सम्बन्धी कानुनी जनवरी 1957 देखि राज्यले तय गरेको संविधान मार्फत प्रभावकारी थिए। दुई तहको संवैधानिक व्यवस्थाले कश्मीरको स्वायत्ततालाई विभिन्न किसिमको हस्तक्षेपबाट बचाएको थियो। यस्तो व्यवस्थाको मूलत ध्येय कश्मीरबारे त्यहाँका स्थानीयले निर्णय गर्न पाउनुपर्छ भन्ने हो। कश्मीरको आत्मनिर्णयको अधिकारलाई भारत र पाकिस्तान दुवैले सदैव अस्वीकार गरिरहे। कश्मीर द्वन्द्वको चक्रमा फसिरह्यो।
राज्यको कौशलसँगै कश्मीरको सवाल जेलिएको भए पनि स्थानीयले कहिले हार मानेनन्। पुनः एकपटक कश्मीरले आफ्नो भविष्य आफै निक्रोल गर्ने अधिकारको उपयोग गर्ने बेला छ। कश्मीरीहरू थकित भए पनि अपराजित रहेसम्म सत्ताले मात्र चाहेर स्थिति बदलिन्न। जुन समुदायसँग आफ्नै सरकारसँग लड्ने शक्ति रहन्छ, त्यसैले विदेशी चलखेललाई स्वत कमजोर बनाउनेछ।